रेकर्ड खबर.कमको अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। हामीले विभिन्न किसानहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको वडा नम्बर 7 आलेबर भन्ने ठाउँमा आइपुगेका छौँ। आजको यस भिडियो अङ्कमा हामी तपाईँलाई यस स्थानमा विक्रम सम्वत 2042 सालदेखि निरन्तर लिचीको व्यावसायिक खेती गर्दै आउनुभएका किसान भोजबहादुर गुरुङसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ। विशेष गरेर आज हामी तपाईँलाई यो लिची खेतीसँग सम्बन्धित रहेर अलिकति प्राविधिक विषयमा जानकारी गराउनेछौँ। खास गरेर यो लिची खेती कसरी गर्ने, लिची खेतीमा कसरी सफल हुने, लिचीका बोटहरूको कसरी स्याहार सम्भार गर्ने भन्ने लगायतका यस्तै यस्तै विषयमा केन्द्रित रहेर हामी उहाँसँग उहाँका अनुभवहरू सुन्नेछौँ। उहाँले आफ्नो यो लिची बगानमा करिब 65वटा लिचीका बोटहरू फैलाउनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको यो लिची खेतीको यात्रा कसरी सुरु भएको थियो?
मेरो पेसा त 42 सालभन्दा अगाडिदेखि नै म सिकर्मी हो।
हजुर।
सिकरी काम पनि गर्थेँ। अनि अब पहिलेदेखिको कुरा भन्दै जान्छु म। हाम्रो यहाँ पहिला एउटा मनारायण श्रेष्ठले लिची रोप्नुभयो, अनि उहाँको लिची फल्यो, बिक्री पनि भयो। त्यस कारणले पछि हामीले 42 सालमा सुरु गऱ्यौँ। मैले सुरु गरेँ। हामीले सुरु गर्दा चाहिँ यहाँ बेर्ना पाइन्थेन, जेटीहरूले तराईबाट ल्याइदिनुहुन्थ्यो। त्यो तराईबाट ल्याएको बेर्ना रोपियो हामीले। त्यसबाट अनि हाम्रा बोट पनि ठुलो हुँदै गयो। 2-4 वर्षबाट दाना पनि फल्दै गयो। दाना चाहिँ हामीले त्यतिखेरको चलन चाहिँ के थियो भने अहिले जस्तो हचुवा बगैँचा दिने चलन थिएन। त्यतिखेर हामीले दाना गनेर 40 पैसा दाना, 35 पैसा दाना, 45 पैसा दाना, दाना हेरिकन मैले मात्रै होइन अरूले गाउँले पनि हाम्रो यहाँ 5-6 जना 7-8 जनाको बोट हुर्किसकेको थियो त्यतिखेर। र जम्मै 40 पैसा दाना गनेर बेचेर पनि हामी 60-70 हजारको बेचिन्थ्यौँ।
हजुर हजुर।
त्यसपछि अब बोट पनि ठुलो हुँदै गयो, अनि फल पनि अलिक धेरै हुँदै गयो। अनि अरू हाम्रो गाउँका पनि हाम्रो यहाँ किसानहरू पनि हामी 10-8 घर किसानहरूले पनि रोप्दै गयौँ, बढाउँदै गए। अनि बेच्नको लागि हामीलाई केही कुनै पहिल्यैदेखि सुरुदेखि प्रभाव भएन। पहिला पहिला चाहिँ मुलिङका नाइट बसमा बेच्ने व्यापारीहरू आएर लान्थे गनेर दानाको हिसाबले। पछि पछि भनौँ भने इन्डियातिरको मान्छे आउन थाले, उनीहरू आएर अनि बोट बोटै हचुवा मोलेर उनीहरूले काठमाडौँ, पोखरा, नारायणघाट लाने काम गरे। त्यो एवं रीतिले त्यसै हुँदै गएर सबै किसानहरूले जागरुक भएपछि हामीले फेरि मैले अथवा हामी यहाँ 2-3 जनाले नर्सरी पनि बनाउने पनि गऱ्यौँ। मैले यो लिची सम्बन्धीको चाहिँ तालिम 42 सालमा सर्लाहीको बागवानी केन्द्रमा गएर एक हप्ता तालिम गरेको थिएँ। यो लिचीको बेर्ना, आँपको बेर्ना, विभिन्न फुलहरूको बेर्नाहरू कलपी गर्ने, नर्सरी गर्ने तालिम गरेको थिएँ मैले। त्यसकै आधारमा मैले 50 अथवा 48-47 सालदेखि, 47-48 सालदेखि मैले पनि आफै लिचीको बेर्ना बनाएर तयार गरेर थोरै थोरैदेखि 200-400देखि लिएर बिक्री गर्दै गएर मैले 1000, 1200, 1500 वर्षमा त्यसरी वर्षमा 1200-1500सम्म बेर्ना बेचेर हाम्रै यहीँ बाहिर त्यति गएन, धकोट, च्याङ्लिङ, गाईखुर, हाम्रै अहिले हाल पालुङटार नगरपालिका भएको 6 नम्बर, 7 नम्बर, 8 नम्बर यही नै बिक्न थाल्यो हाम्रो बेर्ना। र हामीले बेर्ना पनि मैले 20 वर्ष जति बनाएँ मैले बेर्ना बनाएर। बेर्ना पनि पुरै राम्रोसँग कट्थ्यो र बेर्ना हामीले 10 रुपियाँदेखि अहिले 200 भएको छ बेर्नाको, एउटा बेर्नाको मोल। तर मैले गर्नु छोडेको चाहिँ 4-5 वर्ष भयो म मान्छे बुढो नि भएँ, मेरो रुख बुढो हुँदै नि गयो। अहिले हाम्रो यहाँ कुनै कुनैले बनाइराखेको छ बेर्ना, धेरै थोरै पाइन्छ, 1-2 हजार बेर्ना हाम्रो च्याङ्लीमा खोज्न आए पाइन्छ। मसँग नभए अरूसँग छ। म कोही मान्छे मलाई कन्ट्याक्ट गर्नुभयो भने नि म फलाना ठाउँ छ भनेर म देखाइदिन सक्छु। त्यसरी नै अहिलेसम्म चलिरहेको छ। यो लिची खेती गर्नको लागि ठाउँ चाहिँ सबभन्दा अलि चिसो हावापानीभन्दा यो तातो हावापानी त्यो टार टारमा र रातो माटोबाट हामीले अलि राम्रो भएको देख्यौँ अहिलेसम्म। र लिची खेती गर्नलाई अब राम्रैसँग तरिका गर्ने हो भने तपाईँहरूले पहिला खाल्टा तयार गर्नुपऱ्यो। खाल्टा तयार गर्नलाई हामीले फागुन चैतैमा खाल्टा हुन त नियमले त पहिला पहिला जेटीको सल्लाह अनुसार त 2 मिटर 2 मिटर 2 मिटर गहिरो भन्थ्यो। त्यसरी खनेर फागुनसम्म खाल्टा खन्न सक्ने। अनि त्यसपछि भयो यसो घसेटो मसेटो हालेर चैताका पोलिदिने, खाल्टा अलिअलि डढाइदिने, त्यहाँभित्र भएको किरा फट्याङ्ग्राहरू सबै थोक मर्छ भनेर त्यो खाल्टा डढाइदिने। अनि माटो पाकेर पनि बस्या हुन्छ। र त्यसपछि हामी पहिला पुरानो चलनले खेती गर्ने चलन थियो हाम्रो, धान मकै कोदो तिल छरिने ठाउँ हुन्थ्यो पाखामा। त्यसलाई खेती गर्नुभन्दा पहिला माटो पनि त्यो हामीले खाल्टा खन्या माटो चाहिँ टाढा टाढा फालिदिने, माथि माथिको हामीले खेती गरेको मलिलो माटोले पुर्ने। पुरेर अब मोल हामीले पहिले फेदैदेखि मोलले पुर्न त सकिँदैन। त्यस कारणले हामीले एक हात बित्ता जति खाल्टा पुर्न बाँकी हुँदामा भए एक डोको नभए आधी डोको जति मोल हालेर ठिक्क त्यसलाई पुर्न चाहिँ जमिनभन्दा केही अलि अर्को साइज गरेर पुरिदिने। त्यो पुर्नुको कारण के, त्यस अर्को साइज गर्नुको कारण के, पछि हाम्रो पानी परेपछि जमिन गल्छ अनि माटो बस्छ। त्यो कारणले जमिनभन्दा अलिक अर्को पुरिदियो भने पछि त्यो माटो बस्दाखेरि जमिन बराबरी हुन जान्छ र हाम्रो राम्रो खाल्टा राम्रो हुन्छ। त्यसो गर्नु हामीले खेती गर्ने ठाउँमा खाल्टा खन्नु पऱ्यो भने हामी पहिला त अब धान मकै छरिन्थ्यो, आजकल अथवा मकै छर्यो कतै केही खेती गर्ने ठाउँमा चाहिँ तपाईँहरूले गर्नु सक्नुभयो भने त्यसरी नै खाल्टा खनेर बेलैमा खाल्टा खनेर पुर्नुहोस्। पुरेपछि त्यसलाई एउटा चिनो के अथवा लट्ठी अथवा सजिमानको डालाहरू घुसारी राखिदिने। घुसारी राखिदिएपछि त्यो सजिमान अलि लट्ठी अलि धमिराले नखाने खालका लट्ठी अथवा सजिमानको डाला घुसारिदिनु भयो भने सजिमान डाला त त्यसै पनि पलाइरहन्छ। र हामीले पछि खेती गरेर मकैबारीभित्र विभिन्न खेतीभित्र गर्नु पऱ्यो भने नि हामीले खाल्टा पत्ता लगाउनु सजिलो हुन्छ। र अनि जुन जुन डाँठ रोपे गाडेको छौँ त्यही त्यही डाँठमा खाल्टा पत्ता लगाउन सक्नुहुन्छ। तपाईँहरूले लिची खेती गर्ने किसानहरूले याद गर्नुहोस्, खेती गर्ने तरिका चाहिँ राम्रोसँग तरिका चाहिँ यो मैले भनेको तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। र हावापानी चाहिँ हाम्रो ठाउँ चाहिँ मैले अघि नै भनिहालेँ, गाउँतिर अलिक चिसो हावामा भन्दा बेसी अलिक तापक्रम बढी भएको र रातो माटोमा राम्रो देखिया छ अहिलेसम्म। हामीले लिची खेती गरेको नि अनुभव हाम्रो 32-33 साल 30 सालदेखिको अनुभव र मैले 42 साल लगाएको अनुभव अनुसार रातो माटोमा नै राम्रो देखिया छ लिची चाहिँ।
रोपेको कति समयबाट चाहिँ यसले फल दिन थाल्छ?
यो लिची रोपेको लिचीको बेर्ना चाहिँ रोपेको हाम्रो एक वर्ष रोपेपछि सर्छ, सर्नु त अर्को वर्ष चाहिँ फल्छ, फल्न त दुई चारवटा दाना लाग्न सक्छ फुलेर। र त्यो पहिला पहिला एक दुई वर्ष 3 वर्षसम्म चाहिँ तपाईँले मेरो सल्लाह अनुसार चाहिँ त्यो बोटमा फल्न नदिनुको कारण, दिनु र नदिनुको कारण के हो भने फल्यो भने 4-5वटा दाना फल्छ। त्यसलाई हामीले वैशाख जेठ असारसम्म पर्खिनुपर्छ। त्यसलाई फालिदिनु भयो भने फुलेको बेलामा सानैमा फुलेको फुल टिपेर फालिदिनु भयो भने त्यसले त्यो फुल फालिदियो भने त्यो पलाएर एक वर्षमा एक बित्ता पलाउँथ्यो भने एक वर्षमा एक हात पलाउन सक्छ। त्यो मेरो जानकारी तपाईँहरूलाई किसानहरूलाई मेरो जानकारी थियो। यो लिचीको बोटको खाल्टा खन्ने अथवा लिचीको बोट रोप्नको लागि दूरीलाई चाहिँ पहिला पहिला हामीले चाहिँ बाक्लो लाग्यो, हामी गल्ती गरियो, जानिएन। अब हाम्रो सल्लाह अनुसार चाहिँ तपाईँलाई घटीमा 10 मिटर नभए 12 मिटरको फरक गरेर लाउनु गर्नुभयो भने तपाईँले 10 मिटर 12 मिटर लाउनु भयो भने तपाईँले 10-8 वर्ष घुम्ती बाली पनि लाउन सक्नुहुन्छ। अनि 8-10 वर्ष 15-20 वर्षपछि ठ्याक्क यो लिचीको जात चाहिँ के भने ठोकिने बित्तिकै त्यो पाटा कति पनि नफल्ने, यो नठोकिने बित्तिकै रिङ्गै फल्ने र राम्रो हुने गरेर तपाईँले लिची किसानहरूले लिची लाउँछ भन्ने मान्छेले मेरो सल्लाह सुझाव अनुसार चाहिँ लिचीको दूरी चाहिँ एउटा खालको अर्को दूरी चाहिँ घटीमा 10 मिटर नभए 12 मिटरमा लगाइदिनु होला भन्ने मेरो सुझाव किसानहरूलाई। यता पनि 10 मिटर, यता पनि 10 मिटर, अथवा यता यता नभए जग्गा अनुसार एकपट्टि 10 मिटर एकपट्टि 12 मिटर गरे पनि हुन्छ होइन।
यता नि 12 उता नि 12,
त्यस्तो गरिदियो भने अलिक राम्रै हुन्छ। त्यसो गरे पनि नभए 12-12 मिटरै 10-10 मिटरै गरे पनि धेरै राम्रो, त्यति राम्रो हाम्रो अनुभव अनुसार चाहिँ।
जति फराकिलो गरियो त्यति राम्रो।
यो लिचीलाई लाग्ने रोग यसलाई के अरे लाई अथवा त्यो डढ्ने डडुवा पात डढ्ने रोग पनि लाग्छ।
हजुर।
र दाना फलेसी त विभिन्न थोक किराले दुःख दिने नै भइहाल्यो। र एक थरी किरा हुन्छ यो डाँठमा मुरली किरा, मुरलीको दुलो जस्तो बनाएर डाँठ मार्ने किरा नि हुन्छ एक थरी। र हामीले चाहिँ के गर्छौँ भने यो पुस माघमै, माघ पुस अथवा 15 माघभित्रैमा, अब अहिलेको हिसाबले त हामीले 4-5 वर्ष के अरे भयो हामीले विषादी पनि यही ठेकदारले ल्याएर हालिदिन्छ। र हामीले पहिला पहिला हाम्रो पालामा चाहिँ के गर्थ्यौँ भने पुस माघमै 15 पुस माघभन्दा अगाडि 15 पुसदेखि 15 माघसम्ममा त्यतिखेरको औषधि के अरे त्यो गनाउनेको नाम के कस्तो रोगर हानिन्थ्यो हामीले। पहिला पहिला त्यो रोगर हान्ने चलन नगर्दाखेरि चाहिँ त्यो के अरे लाई लाग्ने, लाई लागेर पात बाक्लिने त्यो झुप्पा पर्ने रोग लाग्थ्यो। अनि त्यो हान्नु थालेपछि त्यो झुप्पा पर्ने रोगलाई चाहिँ त्यो लागेको र झुप्पा पर्ने रोगलाई चाहिँ त्यो त्यतिखेर रोगर भनिन्थ्यो। अहिले के छ त्यसको नाम मलाई आउँदैन। त्यसो भएर पुस माघमै माघ 15 भन्दा अगाडि नै हामीले त्यो रोगरको जस्तै औषधि एकपल्ट राम्रोसँग छरिदियौँ भने त्यो लाई अथवा त्यो पात बाक्लिने रोग चाहिँ हराउँछ। त्यो चाहिँ त्यसको लागि त्यो कारण चाहिँ त्यो गर्नुपर्छ हाम्रो लिचीलाई राम्रो बनाउनलाई।
अनि जस्तो फल लाग्नुभन्दा अगाडि पनि यसमा औषधिहरू छर्किने काम गरिन्छ होइन? यो औषधि चाहिँ कस्तो खालको औषधि छर्किन्छ अनि त्यो चाहिँ किन छर्किनुपर्छ, छर्किएन भने के हुन्छ, औषधि कसरी लगाइन्छ, यो विषयमा तपाईँको अनुभव?
अब मेरो अनुभव अनुसार चाहिँ यो लिची 15 पुसदेखि 15 पुस अथवा माघबाट फुल्नका लागि पलाउने जमर्को गर्छ। यसले पलाउने जमर्को भर्खर त्यो पलाउनलाई टुसाहरू चाहिँ टुसा मुनाहरू हाल्छ। त्यो मुनालाई किराले खान्छ भनेर हामीले त्यो रोगर छरिसकेपछि पनि एकचोटि सबैले भ्याएर पाएसम्म त्यो औषधि विषादी औषधि होस्, किरा मार्ने औषधि, नाम त विभिन्न थोक हुन्छ अहिले कृषि ज्ञान केन्द्रहरू सल्लाह अनुसार त्यो औषधि तपाईँले माघ ताका माघ 15 फागुन 15सम्म तपाईँले त्यो औषधि छरिदिनु भयो भने त्यो फुल्नलाई निस्किएको डुकु मसिनो डुकु चाहिँ त्यो किराले खाँदैन र जति पलाएको छ त्यति रहन्छ भन्ने विश्वासले हामीले त्यसरी नै काम गर्दै आएको छौँ अहिलेसम्म।
औषधि चाहिँ कुन तरिकाबाट छर्नुहुन्छ, कसरी छर्नुहुन्छ?
अनि तपाईँले औषधि हान्ने तरिका चाहिँ खास लिचीलाई चाहिँ अहिले मैले भने तपाईँले फागुन 15 भन्दा अगाडि एक फेर विषादी छर्ने, फुल्नलाई डुकु कमसेकम 3-4 अमल 1-2 अमल निस्किया हुन्छ, लिचीको टुप्पा टुप्पामा निस्किया हुन्छ। त्यतिखेर तपाईँले विषादी किरा मर्ने औषधि अहिलेको कृषि विशेषज्ञहरू अथवा कृषि ज्ञान केन्द्रको सल्लाह सुझाव अनुसार त्यसरी त्यो हानिदिनु भयो भने त्यो मसिनो मुना किराले खाँदैन, नखानुको कारण त्यतिखेर हान्ने। त्यसपछि अनि लिची पलाएर लामो लामो भएर अनि कनिका जस्तो के अरे गेडा हुन्छ, नफुल्नुभन्दा अगाडि पुरुरु र मसिनो गेडा हुन्छ। त्यो 15 वैशाख के अरे फागुनसम्ममा तपाईँले त्यो नफुल्दैमा एकचोटि फेरि विषादी हानिदिनु भयो भने त्यहाँ किराहरू छ भने किरा फटेराले किराले खाँदैन र फुलेको हाँगा दाना राम्रोसँग बस्ने हिसाबको त्यसलाई एक फेर विषादी हानिदिने। र फागुनदेखि 15 चैत अथवा चैतको तेस्रो हप्तासम्म राम्रोसँग लिची एकदम भन न लिची फुलेर भन न माउरी किराहरू सबै लिचीको बोटा राम्रोसँग घुम्छ। त्यतिखेर विषादीको केही पनि प्रयोग नगर्ने, प्रयोग नगरिकन अनि फुल मस्किएर लिचीको दानाहरू हामीले भट्टको दाना मासको दानाहरू जत्रो हुन थालेपछि त्यसपछि अनि सल्लाह अनुसार विषादी भिटामिन मिसाएर छर्दै जाने, 15 दिन महिना महिना दिन 25-25 दिनमा पानी आयो भने अलिक चाँडै नै हान्दै हान्दै जाँदै गरिरहेको थियौँ हामीले पहिला। हामीले पनि अहिले हामीले चाहिँ हाम्रो बोटहरू झापाका किसान आजकल ग्राहकहरू आएर व्यापारीहरू आएर उनीहरूले बगैँचामा म औषधि हान्छु अनि हामी र संरक्षण गर्छौँ, हामी फलाउँछौँ फुलाउँछौँ भनेर उनीहरूले पहिलेदेखि पुसदेखि अथवा माघ फागुन चैतसम्म उनीहरूले आएर औषधि हान्नुहुन्छ र उनीहरूले त महिनाको 2 फेरा 3 फेरा औषधि हानिरहनुहुन्छ। र अहिले औषधि हानेर राम्रै दाना जति बसेको सितिमिति झर्न पनि दिँदैन र राम्रो बनाउनुहुन्छ। अनि मोल चाहिँ हामीले दाना बसिसकेपछि दाना राम्रो भइसकेपछि अब टिप्ने बेला भएपछि मोल गरेर अहिलेसम्म बेचिरहेका छौँ।
यो हुर्किसकेका बोटहरू अथवा दाना दिन योग्य भइसकेका जसले दाना दिइराखेका छन् त्यस्ता बोटहरूको स्याहार सम्भारका लागि अब यहाँले औषधिदेखि लिएर विषादीदेखि लिएर ती सबै कुराहरू त भनिसक्नुभयो। यो मल खाँदको पनि कुरा रहन्छ होला, एकचोटि हार्भेस्ट गरिसकेपछि फेरि यसलाई बिचबिचमा मलहरू पनि दिनपर्छ?
अब मोल अब लिचीको बोटलाई मोल नदिँदा अब फल यो पनि खेती नै हो हाम्रो, यसलाई मोल नदिँदा के हुन्थ्यो र। अब यसलाई लिचीलाई राम्रोसँग स्याहार सुसार कस्तो स्याहार सुसार गर्नु पर्यो भने लिचीको बोट वरिपरि अरू अरू अनावश्यक घाँसका रुखहरू हुन्छन् हाम्रा, विभिन्न कटोस चिलाउने बुलजाराका रुखहरू हुन्छ, यी हटाउनु पर्यो, खुल्ला हुनु पर्यो सकेसम्म लिचीको बोट।
हजुर हजुर।
र भुइँमा भएको झारपात पनि बर्खामा पनि झारपात टिपिदिने, उखुलिदिने, सफा गरिदिने र भएसम्म जोत्न सक्ने मान्छेहरूले लिचीको बोट जोत्ने। तर कुन बेला जोत्ने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई भन्छु। लिचीको फेद वरिपरि जोत्न चाहिँ सबभन्दा उत्तम टाइम चाहिँ कार्तिक मङ्सिरसम्म। कार्तिक मङ्सिरसम्म तपाईँहरूले लिचीको फेद वरिपरि ट्र्याक्टर स्याक्टर सानो ट्र्याक्टर हात्ती ट्र्याक्टर लाएर जोतिदिनु भयो, लिचीको के अरे बोट सफा राखिदिनु भयो भने धेरै राम्रो हुन्छ। र मोल अथवा मोल दिने मैले जानेर मैले बुझेअनुसार चाहिँ यो लिची चाहिँ अब भनौँ न पुस माघमा ताका फल्नु सुरु हुन्छ, फुल्न पलाउनु सुरु हुन्छ। त्यसो भएर 15 पुसदेखि 15 माघसम्म लिचीको बोटमा भए हाम्रो रासायनिक मल, विभिन्न कम्पोस्ट मलहरू मल दिएकै राम्रो। मल दिनको लागि चाहिँ अब गहिरो खन्नु नि पर्दैन, यसलाई मल अलिअलि हालेर पहिला मैले भनिहालेँ तपाईँहरूलाई भ्याउनु राम्रो गर्नलाई कार्तिक मङ्सिरमा जोत्नुहोस्। त्यसपछि 15 पुससम्ममा 15 माघसम्ममा अब हाम्रो विभिन्न मल के के छ, कम्पोस्ट मल छ कि घसेटो कुवाको मल छ कि वस्तुको मल छ, त्यो हाल्नुहोस् र अलिअलि चलाएर पुरिदिनुहोस्, त्यो राम्रो हुन्छ। अनि अब रासायनिक मल त अब पानी आएको बेलामा मात्रै राम्रो हुन्छ, त्यतिखेर राम्रो त हुँदैन। तर पानी आएको मौका पऱ्यो भने रासायनिक मल पनि हालिदिनु भयो भने धेरै राम्रो हुन्छ लिचीको बोटलाई।
अनि यो लिचीलाई प्राकृतिक रूपमा आउने जोखिमहरू अथवा अन्य जोखिमहरू, बाहिरी जीवहरूबाट देखिने जोखिमहरू चाहिँ के के पाउनुभयो? जस्तो असिना पानी यस्तोले पनि असर गर्छ होला यसलाई।
अब लिचीलाई जोखिम कुरोहरू चाहिँ अब यसले यो ठिक हावा आउने भने चैत वैशाखमा फलेको हुन्छ र यो हावाहुरी हाम्रो हावाहुरी चैत वैशाख जेठसम्म आउँछ। त्यतिखेर अब हावाहुरीले हाँगाहरू भाँचिदिनु पनि सक्छ, विभिन्न थोक हुन्छ, असिनाले खाइदिन सक्छ। कुनै वर्ष असिनाले खाएर एक पैसा पनि नलिकन बेच्न पनि नसक्ने स्थिति नै भएको थियो र हुनु पनि सक्छ। र अब चैत वैशाखमा चाहिँ त्यही हो, असिनाले चाहिँ असिना धेरै आइदियो भने हाम्रो खेती त्यो वर्षलाई शून्य नै हुनसक्छ। तर सधैँ त आउँदैन, कोही वर्ष आउँछ कोही वर्ष आउँदैन। र तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के भने यो फेरि पानी र पानी चाहिँ यो लिचीलाई पानी चाहिँ हाम्रो लिची के अरे यो अन्तिम फागुनदेखि 15 चैतसम्म मजाले फुलेको हुन्छ। बेसरी फुल फुटेर भुनुनुन्न मौरी भन्केको बेलामा यो एक हप्ता कोही कुनै छिमल कुनै बोटोहरू एक हप्ता अगाडि फुल्ने हुन्छन्, कुनै बोटोहरू एक हप्ता पछाडि फुल्ने हुन्छन्। त्यसमा त्यो त्यतिखेर फुलेको बेला मजाले हावाहुरी पानी आइदियो भने नि लिचीको दाना कम बस्छ। कोही अगौटे छ अगाडि पानी आइदियो भने अगौटे बस्दैन, अगाडि बसिसकेको छ, पछि फुल्नेको पछ्यौटी हावाहुरी पानी आइदियो भने लिचीको दाना कम हुने यो सम्भावना चाहिँ हामीले अनुभवमा त्यसरी बुझेका छौँ। यो हावाहुरी र लिची फुलेको बेला हावा र हुरी पानीले पनि हामीलाई अलिक नोक्सान पार्छ,
भनेको मतलब प्राकृतिक रूपमा आउने जोखिमहरूलाई न्यूनीकरण गर्न कठिन छ।
कठिन छ, कसरी गर्ने।
हो। अनि बाहिरी अन्य जीव जनावरहरूबाट चाहिँ कतिको आक्रमण अथवा जोखिम देखिन्छ?
अब जीव जनावरहरू चाहिँ हाम्रो पहिला पहिला चाहिँ हामीलाई यहाँ केहीले पनि दुःख दिँदैन थियो, तर हाम्रो यो क्षेत्रमा त अहिलेसम्म बाँदर चाहिँ आइपुगेको छैन। यो वनको छेउछेउमा चाहिँ बाँदर आइपुगेको छ भनेको छ। तर हाम्रो यहाँ चाहिँ एउटा के भने सुगाले चाहिँ पाकेको बेला सुगाले दुःख दिएर उ त्यो परि ड्युटी बस्नुपर्छ,
भनेको सुगाबाट जोखिम छ अलिकति।
जोखिम छ, सुगाबाट चाहिँ जोखिम छ अहिले हाललाई चाहिँ
बाँदर अहिलेसम्म आएको छैन, तर बाँदरले यो अत्यन्त खान्छ।
खान्छ खान्छ। यो हाम्रो यो वनको छेउछाउ यताउता छेउछाउमा चाहिँ बाँदरले सतायो भनेको छ, उनीहरूले बाँदर ड्युटी नै गरेको छ भनेको छ कि हाम्रो यो भेगमा चाहिँ आइपुगेको छैन।
यी बाहेक अन्य जोखिमहरू देख्नु भएको छैन।
अर्थको जोखिम त त्यही त नै हावाहुरीले त्यो भयो।
त्यो मेन कुरा आइसक्यो।
अर्थको जोखिम त अहिलेसम्म केही पनि भएको छैन। तर अर्को जोखिम चाहिँ यो औषधिको मात्रा मिलेन भने टाटे बस्ने, लिचीको दानामा टाटा हुने, अनि पछि अलिक ठुलो हुँदै गएपछि दाना फुट्ने, यो चाहिँ औषधिको मात्रा अथवा बढी अथवा घटी भएर हो जस्तो लागेको छ मलाई चाहिँ।
बजारको जोखिम त छैन।
र बजार व्यवस्था भनिहालेँ हामीले, मैले जानेको, मैले रोपेको चाहिँ 30 सालमा, मैले जानेको 31 30 साल 42 सालमा मैले रोपेको चाहिँ, तर मैले जानेको 30 सालदेखि रोप्नु भयो यहाँ लिची। पहिला पहिला अलिअलि सुक्खा दाना, 5 पैसा दाना डुम्रे भन्सार खैरेनीतिर लगेर बेचिन्थ्यो। त्यसपछि मुगलिन नाइट बस चल्दाखेरि मुगलिनको व्यापारीले सिद्ध्याउँथ्यो। अनि यहाँ लिची पनि बढ्दै गयो। लिची बढ्दै गएपछि नारायणघाट, पोखरा, काठमाडौँको लाने गाहकीहरू आएर हाम्रा लिचीहरू लान्छन्। अहिलेसम्म लिची फलिदियो भने चाहिँ लिचीलाई बेच्न चाहिँ हामीलाई त्यति गागी नपाएर नबिकेर झरे गयो भन्ने चाहिँ परेको छैन।
अनि यो लिचीको दानाको फेदमा चाहिँ किरा लाग्ने गरेको पनि देखिन्छ होइन? यो किसिमको समस्या तपाईँहरूकोमा देखिएको छ कि छैन? छ भने यसको कारण के हो?
यो लिचीको फेदमा किरा लाग्नुको कारणै औषधिकै कारणले हो। यो अहिले हाम्रो लिचीहरूमा ट्याक्क मिलाएर यो झापालीहरूले राम्रोसँग मिलाएर औषधि हानिदिए हाम्रो त्यति किरा छैन। कसै कसै दुई चारवटा बोट हुने, 5-10वटा बोट हुनेले को चाहिँ त्यो औषधिको बेलामा औषधि नहान्ने अनि मिलाएर नहानिदिने भयो भने चाहिँ लिचीमा भेट्नुमा किरा लाएर झर्ने अथवा व्यापारीले यसलाई त किरा लाएर रहेछ भनेर अलिक गाह्रो मान्ने कारण चाहिँ मिलाएर औषधि भिटामिन नहानेर नै हो
किरा त व्यापक देखिन्छ,
देखिन्छ कुनमा त।
तपाईँहरूकोमा देखिएको छैन।
हाम्रोमा त्यति देखिएको छैन।
हुन्छ, हामीलाई यो जान्नै पर्ने बुझ्नै पर्ने केही महत्त्वपूर्ण विषयहरूमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।